एक पैसा नलिई काम गर्न सक्छु म। यिनीहरू त तलब पनि खान्छन्, भत्ता पनि खान्छन्, भ्रष्टाचार पनि गर्छन्, बाँकी पद चाहिँ आफन्तलाई मात्रै दिन्छन्। देख्नुभयो राष्ट्रपति एमाले की हैसियत, जम्मै देशको राष्ट्रपति होइन, एमालेको राष्ट्रपति। उनी त एमालेको उपाध्यक्षै रहेछन् अहिलेसम्म। यस्तो व्यवस्था चल्छ। अख्तियारलाई भ्रष्टाचारलाई कारबाही गर्नुपर्नेमा कारबाही नगरे बापत तोकमा दिन्छ सरकारले। अहिलेका नवीन घिमिरे। यस्तो व्यवस्था चल्छ? चल्दैन। त्यसैले हामीले नेपाली जनतालाई त्यति मात्रै भन्यौँ, आउनुहोस्, अब यो काम लाग्दैन, यसलाई बिदा गरौँ। जुन चिज काम लाग्दैन, तपाईँको कपडामा फोहोर लागिसक्यो, त्यो त फ्याँक्नु पऱ्यो नि। यो देशको हाम्रो कुरो भन्नुहोस् न, राम्रो भनेको भए ल आउनुहोस्, हामी काङ्ग्रेस र कम्युनिस्टमा म बहस गर्न तयार छु, के के राम्रो गरे यिनीहरूले। भिरबाट लड्न आँटेका मान्छेलाई अग्रमन गर्ने र धकेलिदिनु भयो भने के हुन्छ? भिरबाट लड्छ। अब त्यसलाई सम्झाउनु पऱ्यो, ए अगाडि नबढ, अब फिर्की आइज यता। असफल चिज कति राख्नुहुन्छ तपाईँ? अघि मैले भने त्यो नब्याउने भैँसी कति पाल्नुहुन्छ? जुन भैँसी ब्याउँदैन, घाँस मात्रै खान्छ, त्यो भैँसी अब किन राख्ने?
अहिलेको व्यवस्था त्यस्तै हो,
हुने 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 बिरुवाको चिल्लापात भन्छ नि त। दुई थारो भैँसी के ब्यायो त?
थारो भैँसी जस्तो भयो अहिले व्यवस्था।
नेपाली जनतालाई ब्यायो। 144 छन् अहिले, 144 झन्डा हल्लाएर पिए राखेर 5वटा सल्लाहकार राखेर अहिले देश लुटिराखेका छन्।
नेपालमा 144 जना मन्त्री छन् अहिले।
44 जना झन्डा हालेर हिँडेका मन्त्री छन्। मन्त्री सरहका सुविधा खाने सल्लाहकार त कति छन्? कति 1000 छन्। राष्ट्रपतिका मात्रै 10 जना सल्लाहकार छन्, प्रधानमन्त्रीका त 30 जना सल्लाहकार छन्, मन्त्री सरहको हैसियत खाने मन्त्रीका 1 जना, मन्त्रीका 10 जना सल्लाहकार छन्।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ, जो नेपालका लागि नेपाली अभियानका पनि प्रमुख अभियन्तामध्ये एकजना हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सरहरूको पनि एकदमै हाइमुई बढ्यो चुरीफुरी, अब त एकदमै आन्दोलनै गर्ने भनेर हल्ला खल्ला ठुलो गरिरहनु भएको छ अरे भन्ने सुनियो बजारमा। के रहेछ एकचोटि बुझाउन, साँच्चै त्यस्तै हो कि अब माहौलले तपाईँलाई पनि ततायो अहिले?
होइन, कस्तो भयो भने यो कसैले त गर्दैनै पऱ्यो। किन गरिदिनु पऱ्यो भने राम्रो भएको भए जरुरी थिएन। बिरामी डाक्टरकामा गएपछि डाक्टरले निको पारिदिएको भए त्यो बिरामीले अर्को डाक्टर खोज्दैन। तर यहाँ त समस्या के भयो भने नेताले एउटा भने त्यो भनेका कुरा चाहिँ गरेनन्। निर्वाचनको घोषणापत्रमा एउटा कुरा लेखेर जनताले भोट ल्याए, अनि त्यो निर्वाचनको घोषणापत्रको चाहिँ तपाईँको अहिले हिसाब किताबै छैन। के लेख्यौँ, कसो लेख्यौँ, ए जनतालाई हामीहरूले के वचनबद्ध गरेका थियौँ, के प्रतिबद्धता थियो, त्यो पनि हेरेनन्। हेरे के त भन्दाखेरि सत्ताको लुछाचुँडी। र यो अहिले हरेक प्रयोग गरिसकेपछि अन्तिमको प्रयोग भनेको यो व्यवस्थाको दुई तिहाईको सरकार। दुई तिहाईको सरकार भएपछि चाहिँ नेपालीका जम्मैको समस्या समाधान हुन्छ, नेपालमा गरिबी उन्मूलन गर्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, रोजगार पाउँछन् भनेर धेरै ठुलो सपना बाँडे। जब यो 3 वर्षसम्म पनि दुई तिहाईको सरकारको चालढाल हेर्दा यसले गर्देला गर्ला र नेपाली जनताका समस्या समाधान होला भन्ने देखिएन। देश अब रहने कि नरहने, नागरिकको जीवन रहने कि नरहने, विकास हुने कि नहुने, 80 लाख विदेशमा बसेका मान्छेको रोजगारी के हुने, शिक्षा के हुने, स्वास्थ्य के हुने, तमाम ठुल्ठुला समस्या आए अहिले। त्यो समस्या फेरि यो सरकारको समस्या कस्तो छ भने यो एउटा शक्तिको आवाज मात्रै सुन्छ, अरू सामान्य बोलेर सुन्दैन। त्यसैले हामीहरूले के भन्यौँ भने अब मङ्सिर 20 गते एक दिनलाई माइतीघर मण्डलामा 11 बजे आएर करिब 50 लाख मान्छे आइदिनु भयो भने, करिब 50,000 मान्छे, 50,000 मान्छे आइदिनु भयो भने यो सरकारका कान अलिकति खुल्छ।
50 लाख 50,000 मान्छे
यो हाम्रो त्यो तयारी छ, त्यो ल्याउने तयारीमा छौँ।
त्यो तयारी गरिरहनु भएको छ। 50,000 जना मान्छे मङ्सिर 20 गते काठमाडौँमा।
अब त्यो किन आउँछ त भन्दाखेरि जनता मान्छेले अहिले विकल्प एउटा पनि देखेनन्। सरकार कानमा ठेडी हालेर बसेको छ, आफ्नै आन्तरिक तपाईँको पँधेरे झगडामा लागेको छ, सत्ताको तपाईँको लुछाचुँडी छ। र 3 दिन 4 दिन अगाडि मन्त्री परिषदले अब कोरोना निःशुल्क गर्ने भनौँ। आज हाम्रो एकजना साथी हिजो चाहिँ कोरोना टेस्ट गरेर आउनुभएको, अहिले पनि निःशुल्क भएको छैन, त्यो कागजमा मात्रै भयो। सरकार जनतालाई झुक्क्याउँदैछ, जनता दिनानुदिन तपाईँको चाहिँ अवस्था खराब छ। डाक्टर र तपाईँको चाहिँ नर्सलाई चाहिँ कोरोनाको संरक्षण गर्ने ती पर्सनल कपडाहरू छैन, औषधि छैन, उनीहरूलाई दिने जोखिम भत्ता छैन।
सरकार त एकदम राम्रो काम गरिरहेछौँ, देख्दै देखेनन्, विपक्षीले त देख्दै देख्दैनन्, आफ्नै पार्टीभित्रका मान्छेले पनि देखेनन्।
होइन मुखले मात्रै होइन, मुखले मात्रै। तपाईँ आज मात्रै जानुहोस् हिरे हरेक
28वटा परियोजना प्रधानमन्त्रीले शिलान्यास गरेको उत्साहजनक काम भनेर गोरखापत्रमा छापेको छ 3 दिन अगाडि।
हो, अब उत्साहमा भन्छु त्यसलाई। आज तपाईँ जानुहोस् अहिले सरकारी हस्पिटलमा, आज पनि कोरोनाको निःशुल्क टेस्ट भएको छैन, प्रति व्यक्ति 2000 पैसा लिइरहेको छ आज पनि है। अब सरकारै दुनियाँलाई नागरिकलाई ढाँट्छ, दुनियाँलाई चाहिँ के भन्छ भने होइन, निर्णय कार्यान्वयन हुनु पर्यो नि त।
सरकारले निर्णय गरिसक्यो कोरोनाको उपचार सम्पूर्ण रूपमा निःशुल्क गर्ने सरकारी अस्पतालमा भनेर अस्ति भर्खर
निर्णय का होइन ठिक छ, निर्णय गरेर कि निर्णय के भारतमा दिल्लीमा गएर स्वीकृत भएर आउनुपर्छ।
कार्यान्वयन भएको छैन त्यो निर्णय।
सिंहदरबार कार्य आज पनि भएको छैन। आज पनि तपाईँ जानुहोस् हस्पिटलमा, आज टेस्ट गर्ने मान्छेले पनि पैसा बुझाएको छ। भनेपछि सरकार झुट कुरो बोल्दो रहेछ। यो झुट कुरो बोल्ने यो अहिलेको बानी होइन, फेरि यो सरकारको 51 सालदेखि अहिलेका चाहिँ केपी शर्मा ओलीले महाकाली सन्धि पास गर्दा नेपालबाट पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, अब नेपाललाई पैसाका कुरा त समस्या भए हुँदैन, अब विकास हुन्छ भने नेपाली जनताले पत्याए, महाकाली पास भयो, अहिलेसम्म एक पैसा आएको छैन। यो दसैँ अगाडि तपाईँको संसद सदस्यले दसैँ भत्ता चाहिँ कोरोना कोषमा हाले भनियो, एक पैसा हालेको छैन, एक पैसा हालेको छैन।
पछि फिर्ता गर्ने निर्णय गर्यो सरकारले निर्णय गर्यो।
निर्णय गरो, मन्त्री परिषदको चाहिँ त्यो निर्णय गरेर कार्यान्वयन गर्ने एकाइ छ, त्यसले आदि काटेर आदि पठाइदिन्छ।
दसैँ भत्ता खाए संसदहरूले, सबैले फिर्ता गरे एकमुष्ट भन्ने कुरा छ त भने
संसद जम्मै खाए, एक थोपो पनि फिर्ता गरेका छैनन्, खोजेर आउनुहोस्। त्यसमा के भन्छ भने हरेकको खातामा ब्याङ्क, उसले संसद सचिवालयले ब्याङ्कमा पैसा पठाउँछ, पैसा पठाइसकेको थियो। अब उनीहरूको खातामा पठाएको पैसा चेक काटेर कोरोना कोषमा हालो भने मात्रै फिर्ता हुन्छ। यो प्रमाण चाहिँ नेकपाकै तपाईँको रामनारायण बिडारीको कुनै एउटा चाहिँ तपाईँको चाहिँ अनलाइन अथवा टिभीमा इन्टरभ्यू आएको छ, उनले कसैले पनि फिर्ता गरेका छैन, कसैले पनि फिर्ता गरेका छैनन्, खाए।
कसैले पनि फिर्ता गरेका छैनन्, एकजनाले पनि दसैँ भत्ता फिर्ता गरेका छैनन्, खाए।
तर दुनियाँलाई भन्दा चाहिँ के भने हामी चाहिँ कोरोनाको फिर्ता गऱ्यौँ दसैँ खर्च, हामी जनताप्रति जिम्मेवार छौँ भन्दै। यो धेरै अगाडि 47 सालमा जब गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए, उनको एउटा चलाखाइ बुद्धि निकाले। पूर्व गएर भाषण गर्दा के भने बुझ्नुभयो विकास त पश्चिमबाट आउँदैछ, पश्चिमबाट विकास गर्दैछु, अब तपाईँहरूकामा आइपुग्छ विकास भनौँ। अनि पश्चिम गएपछि के भनौँ भने बुझ्नुभयो विकास भने त पूर्व हुँदैछ, पहिले पूर्व विकास गरेर अनि तपाईँकोमा पश्चिमतिर विकास आइपुग्छ भनौँ, दुनियाँलाई बेकुफ बनायो। न पूर्व विकास भएको छ न पश्चिम विकास भएको छ, कहीँ पनि विकास भएको छैन, नेता मात्रै विकास भएको छ। त्यसैले यो चाहिँ तपाईँको देशै रहने कि नरहने प्रश्न उपस्थित भएको कारणले हामीहरूले के भन्यौँ भने यो व्यवस्थाका विरोधी, यो चाहिँ सङ्घीयता काम लागेन भन्ने, नेपालमा धर्मनिरपेक्ष काम लागेन भन्ने, कुनै न कुनै रूपमा एउटा गार्जेनको रूपमा, मेयरको रूपमा, रेफ्रीको रूपमा नेपालमा राज संस्था भएन भने जे हालत सिक्किमको भयो त्यही हालत नेपालको हुन्छ है। संसद अन्तर्गत भए पनि राजा राख्नु पर्यो भन्ने मान्यतावाला मान्छेलाई हामी चाहिँ के हो भने मङ्सिर 20 गते
अब राजा आउनु पर्यो भन्ने मान्छेहरू पनि यति धेरै थरी छन् कि कसले बजाउने हो बाजा, कहाँबाट आउने हो राजा भन्ने कुरा कन्फ्युज भइसक्यो भने यहाँ अहिले तपाईँहरू संसद अन्तर्गतको राजा भन्दै हुनुहुन्छ, कोही के भन्दैछ, कोही चाहिँ फलानु मितिमा बोकेर ल्याएर नारायण हेटीमा छिराउँछु भनेर हिँड्ने मान्छेहरू पनि छन्।
हो तिनीहरूलाई हामीहरूले हो होइन, नेपाली जनताले ल्याउने हो राजा, विदेशबाट यहीँ छन्। होइन होइन, यो विदेशमा छैनन्, होइन होइन, विदेशमा छैनन् राजा, नेपालमै छन् राजा। राजा के भन्छन् भने अब राजा आऊ देश बचाऊ होइन, जनताले राजा ल्याऊ देश बचाऊ। र राजाको जरुरी के भयो भने सिक्किममा राजा नभएपछि देश विलय भयो, अफगानिस्तानमा राजा नभएपछि दैनिक 200-400 अफगानी नागरिकको ज्यान गएको छ। ठ्याक्कै सिक्किम हुने कि नेपाल, अफगानिस्तान हुने। र यस्तै घटना तपाईँको राजालाई बेलायतमा पनि बिदा गरेका थिए। 12-13 वर्षपछि बेलायती नागरिकले के भने भने यो राजा नभइकन त देश चल्ने रहेनछ भनेर फेरि फिर्ता ल्याए। यस्तै घटना जापानमा पनि घटेको रहेछ, एकचोटि राजालाई बिदा गरिएको रहेछ, फेरि त्यहाँ पनि राजा लिएर आए। र अहिले संसारको हेर्दाखेरि जुन देशमा राजनीति अधिकार प्रयोग नगर्ने राजा छन् त्यो देश विकासको सबभन्दा उच्च तहमा छ, त्यहाँ कुनै राजनीतिक विवाद छैन, हरेक समस्याको समाधान भएको छ। तपाईँको चाहिँ भन्यो भने नर्वे, स्विडन, बेल्जियम यी जति देशहरू छन् नि त्यहाँ कुनै न कुनै रूपको राज संस्था छ। त्यसको अर्थ हामीहरूले के भन्यौँ भने सक्रिय राज संस्था हुँदैन है, पञ्चायत जस्तो राज संस्था हुँदैन।
हिजो 47को संविधानले पनि खोपीका देउतै मानेको थियो नि, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र।
अब अहिले होइन, खोपीका देउतै त्यो त कसले उठायो?
तर राजा ज्ञानेन्द्रलाई म चाहिँ महेन्द्रको छोरा हो भन्ने भूत सवार भएपछि राजसंस्थै गएन भने हिजोको दिनमा।
होइन होइन होइन, यस्तो भयो। त्यो चाहिँ कस्तो भयो भने माओवादीले त्यत्रो मान्छे मारे, हरेकले तपाईँको प्रयोग गरे, माओवादी समस्या समाधान गर्न सकेनन्। राजा ज्ञानेन्द्रले के भने भने मलाई 2 वर्ष समय दिनुहोस्, म माओवादीको समस्याको समाधान गर्छु भनेर उनले वार्ता पनि गरे। तर के गरे भन्दाखेरि माओवादीले वार्तामा आउनुको बदला भारतसित मिलेर चाहिँ केही संसदवादी दल जसले टाउकाको मूल्य तोको, जसले यिनीहरूलाई आतङ्ककारी घोषणा गरो, ती मान्छेसित मिलेर के हो भने भारतको इसारामा र पश्चिमाको इसारामा यहाँ गणतन्त्र ल्याइदियो। ल एकछिनलाई गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो, के भयो त तपाईँ हामीहरूलाई? कुनै पनि औषधि खानुभयो त निकै हुनु पऱ्यो नि। सङ्घीयता आएपछि के भयो नेपालमा? विकास भयो भएन? जम्मैले शिक्षा होइन हो बनाइसकेपछि पनि होइन होइन भयो त अब 3 वर्ष
भर्खर सुनेको छ संविधान बनाउनै त्यत्रो वर्ष लाग्यो, संविधान बनाइसके पछाडि अब स्थिर सरकार छ, स्थिर सरकार भएको छ, त्यही पनि अब ढाल्न मान्छेले खोजिरहेको छन्, काम गर्न दिएनन् भन्ने प्रधानमन्त्रीको गुनासो छ नि अहिले।
हो। अब यसमा चाहिँ भन्नुहोस्, अब पञ्चायतमा पनि त्यही भयो। पञ्चायत हुँदा यिनीहरूले के भने, होइन मेरो भनाइ के भने पञ्चायत हुन्जेल यिनीहरूले के भने बहुदल नभएर विकास भएन भने बहुदल दिए नेपाली जनताले।
त्यो प्रवृत्ति चाहिँ ट्याली भएछ क्या।
बहुदल आएपछि के भने विकास गर्न आँटेको यो राजाले रोको भने विकास गर्न दिएन, विकास गर्न आँटे भने नेपाली जनताले राजा पनि बिदा गरे। त्यसपछि के भने यो एउटा संविधान सभा नभई चाहिँ भएन, जम्मै थोक भयो। अब एउटा यो संविधान सभा ल्याएपछि संविधान बनेपछि चाहिँ सब थोक हुन्छ भने। त्यसपछि के भने बहुमतको सरकार भएन, एउटा पार्टीले विकास गर्न खोज्यो अर्को पार्टीले दिँदैन, अर्को पार्टीले विकास गर्न खोज्यो अर्को पार्टीले दिँदैन, बहुमतको सरकार चाहियो भने नेपाली जनताले बहुमत नदिएर 2/3 दिए। भयो के त? हुने बिरुवाको चिल्लापात। 5 वर्ष यो सरकारको आयु, 5 वर्ष आयुमा 3 वर्ष त यसले पुरा गरिसक्यो। 3 वर्षमध्ये 1 वर्ष त यिनीहरूका सत्ताका लुछाचुँडी, अहिले पनि त्यो सत्ताको लुछाचुँडी छँदैछ। यो 2/3 सरकार पनि स्थिर हुन नसकेको कारणले यसको समस्या के हो भने यहाँ साँचोमा केही समस्या छ है, साँचो बाङ्गो छ है, इँटा बाङ्गा निस्केका कारणले। जति इँटा बनायो बाङ्गो मात्रै निस्किन्छ, इँटा बाङ्गो निस्केपछि अब त्यो इँटावालाले के सोच्नु पऱ्यो भने ए मेरो साँचोमा त खराब छैन, अब साँचो तपाईँले राम्रो बनाएर सग्ला इँटा निकाल्ने, चार कुना मिलाएका इँटा निकाल्ने साँचो बनाउनु भयो भने
अहिले नै अलिकति हतार हुँदैन र यो व्यवस्थाले काम गर्नै सकेन, सम्पूर्ण रूपमा फेल भयो भने यो त अलिकति हतार हुन्छ कि जबकि संविधान जारी भइसके पछाडि फुल फ्लेज गभर्मेन्टको त पहिलो सरकार हो यो, जम्मा 2.5 वर्ष व्यतीत गरियो, यसमा पनि अरू प्रयोगहरू हुन सक्लान्, केही व्यतिथि ऊहरू होलान्, अलि हतार भयो कि
होइन फेल भयो, होइन हतार हुँदैन, होइन यस्तो थियो। बुझेँ मैले यो, अब त्यो पनि भन्छु तपाईँलाई, अहिले म भन्छु। किनभने 46देखि यिनीहरूले रूपमा तै फेरि मान्छे यिनै हुन्। उदाहरणका लागि खड्ग ओली 46 सालकै मान्छे हुन्, यो वामदेव गौतम के अरे त वामदेव 46 सालकै मान्छे हुन्, यी चाहिँ झलनाथ खनाल 46 सालको अन्तरिम सरकारमा कृषि मन्त्री थिए, माधव नेपाल यिनै हुन्, शेरबहादुर यिनै हुन्।
गृहमन्त्री पछि
51 साल पछाडि माओवादीले मान्छे मार्न थालेपछि प्रकट भएका यिनीहरू चाहिँ 62-63 सालबाट आए। अब यिनै मान्छे छन् बजारमा, यी हरेक मान्छे प्रधानमन्त्री भइसके, यिनीहरूले 47 सालको संविधान बनाए, तर 47 सालको संविधान यिनीहरूले के भन्यो भने आफै मागे, आफैले के भने संसारको सबभन्दा उत्कृष्ट संविधान बनायौँ भने। 47 सालमा यो संविधान जारी भएपछि 50 सालमा नेपालको आर्थिक वृद्धि दर 9% थियो। त्यतिखेर तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एक सेयर अहिले 600 चान्चुन छ, त्यतिखेर 9000 भएको थियो। त्यसपछि हाम्रा माओवादी मित्रलाई चित्त बुझेन, नेपालमा राजनीतिक विवाद पनि समाधान भयो, यो व्यवस्थाले राम्रा इँटा उत्पादन गर्न थाल्यो है, आर्थिक वृद्धि पनि राम्रो भयो। र सेयर आर्थिक अवस्था हेर्नलाई के गरिन्छ भने संसारमा सेयरको मूल्य हेरिन्छ। अनि माओवादीले यो नेपालको आर्थिक स्थिति स्थायित्वलाई मन नपरेको कारणले मान्छे मार्न थाल्यो। अब 46 सालदेखि के भयो त? पञ्चायतले तपाईँको भन्नुहोस् न 30 वर्ष शासन गर्यो, पञ्चायतले गरेका विकासका संरचना तपाईँ हामी देख्न सक्छौँ। अब 46 साल यता बढेका विकासका संरचना के भयो देखाउनुहोस् त, हामीहरूले कति बर्बाद गरिसक्यौँ। 46 सालबाट आज 76 77 भयो, 31 वर्ष हामीहरूले दुरुपयोग गरिसक्यौँ।
अब राजनीतिक व्यवस्था राजनीतिक क्रान्ति गर्नु पर्दैन, अब चाहिँ आर्थिक क्रान्ति हो भन्ने कम्तीमा ओठमा त छ नि, ओठमा छ, अब त्यसलाई त प्रयोग गर्दै होलान् मान्छेले।
हो अब बुझेँ मैले, हो बुझेँ मैले, हो अब बुझेँ मैले, अब समृद्धिको ल ठिक छ, हो अब बुझेँ मैले।
अब त समृद्धिको कुरा गर्ने हो नि सर, अब व्यवस्था परिवर्तन गर्ने, राजा ल्याउने, के गर्ने भन्ने त पश्चगमन भन्छन्, यसलाई प्रतिगमन भन्छन्।
पहिले एउटा के हुन्छ, एउटा कस्तो हुन्छ भने गधालाई हात्तीको भारी बोकायो भने त्यो गधाले बोक्दैन। गरिबलाई हात्ती दान दिनुभयो भने दिँदाखेरि त हात्ती दान दिए जस्तो लाग्छ तपाईँलाई, तर त्यो गरिबका लागि चाहिँ हात्ती दान दिनु सर्वस्व गर्नु हो, त्यसो सर्वस्व खाइदिन्छ हात्तीले।
अहिलेको बजेटमा, यो अहिले खतिवडाजीले ल्याएको बजेटमा 83% पैसा सामान्य खर्चमा जान्छ। 17% बजेट मात्रै तपाईँको विकास खर्च छ। 17% बजेटमा पनि तपाईँको खर्च हुँदैन। पञ्चायतकालमा तपाईँलाई म सम्झना गराउँछु, अगाडि तपाईँको इकोनोमिक्सलाई तपाईँ सोध्नुहोला, 30% सामान्य खर्च, 70% विकास खर्च थियो। 47 सालको संविधान आएपछि 35% सामान्य खर्च किन बढ्यो भन्दाखेरि पञ्चायतमा 112 संसद थिए, यो 47 सालको संविधानमा 205 र 65 270 बनाइयो। त्यो सङ्ख्या बढाएको कारणले 5% चाहिँ के हो भने विकास खर्च घट्यो। अहिले के भयो त? 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा उपसभामुख, 8वटा सरकार भन्नुहोस् न, 8वटा फोटोकपी, 844 संसद, 144 मन्त्री, यी सेता हात्तीलाई खुवाउँदा खुवाउँदै चाहिँ तपाईँको के हो भने हाम्रो जम्मै बजेट सिद्धियो। त्यो भएको कारणले अब यसलाई के हो भने यो साँचो फेरौँ। अबको साँचो कस्तो त भन्दाखेरि यो साँचो चाहिँ खाने साँचो रहेछ। यी चाहिँ तपाईँको चाहिँ खाडी देशमा गएर रोजगार गर्न नसक्नेलाई हामीहरूले के हो त भन्दाखेरि यहाँ माननीय संसद सदस्य र मन्त्री बनायौँ। अबको चाहिँ साँचो कस्तो हुनुपर्छ भने यो देश विकास गर्ने हो भने 10 जनाको मन्त्रीमण्डल, 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ।
जम्मा 10 जना मात्रै, अहिले
10 जना मात्रै। 100देखि अहिले 144 छन्।
25 जना छन् केन्द्रीय सरकारमा भने सङ्घीयता खारेज गर्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
होइन, केन्द्रको सङ्घीयता खारिज होइन, 25ले पनि यो यसमा पनि घटाउने। 144 छन् अहिले। 144 झन्डा हल्लाएर पिए राखेर 5वटा सल्लाहकार राखेर अहिले देश लुटिराखेका छन्।
नेपालमा 144 जना मन्त्री छन् अहिले,
44 जना झन्डा हालेर हिँडेका मन्त्री छन्। मन्त्री सरहका सुविधा खाने सल्लाहकार त कति छन्? कति 1000 छन्। राष्ट्रपतिका मात्रै 10 जना सल्लाहकार छन्, प्रधानमन्त्रीका त 30 जना सल्लाहकार छन्, मन्त्री सरहको हैसियत खाने मन्त्रीका एकजना मन्त्रीका 10 जना सल्लाहकार छन्। प्रेस सल्लाहकार, आर्थिक सल्लाहकार, के राजनीति सल्लाहकार, के सल्लाहकार, कुनै हिसाब किताब छैन। जसको परिणाम के भयो भने 23% बजेट चाहिँ यी सेता हात्तीलाई हामीहरूलाई खुवाउँदा भयो। अब यो सेता हात्ती हामीहरूले धान्न नसक्ने सेता हात्तीलाई बिदा गरौँ। बिदा गरेपछि त्यसलाई ठ्याक्क उल्टो बनाऊ। सकेसम्म सकिन्छ भने 20%मा सामान्य खर्च पुर्याउँ अनि 80% चाहिँ विकास खर्च गरौँ, जसको कारणले सडक बन्छ, पुल बन्छ, उद्योग बन्छन्, हस्पिटल बन्छन्, कारखाना खुल्छन्।
सम्भव छ त्यो?
अहिले किन छैन सम्भव?
तपाईँले त ठ्याक्कै उल्टो उल्टो अहिले ठ्याक्कै 80 र 20 छ।
ठ्याक्कै रिभर्स गर्ने, ठ्याक्कै रिभर्स गरिदिने। कसरी भन्दा म उपाय सजिलो भन्छु। म 144 मन्त्रीलाई घटाएर 10 जनामा हालौँ, 844 संसदलाई घटाएर 110देखि 120मा हालौँ। कानुनमै मन्त्रीले 2 जनाभन्दा बढी सल्लाहकार राख्न नपाउने व्यवस्था गरौँ। 8वटा राष्ट्रपति हटाउँ, एउटा मात्रै राखौँ। 8वटा प्रधानमन्त्री हटाउँ। प्रधानमन्त्री भनेको प्रदेशको मुख्यमन्त्री पनि त्यो क्षेत्रको प्रधानमन्त्री। अब अर्को तपाईँको हिजोको भन्नुहोस् न, ब्याङ्कमा अथवा सरकारीमा हिजो कम्प्युटर थिएन, अहिले कम्प्युटर आयो। 15 जना मान्छेले काम गर्ने काम अहिले एउटै कम्प्युटरले गर्छ। अहिलेका त करिब 7 लाख चाहन्छौँ नेपालमा कर्मचारी रहेछन्। सो 7 लाख कर्मचारीलाई घटाइदिउँ, आधी झारिदिउँ, बरु अहिले भएका कर्मचारीको तलब भत्तालाई डबल गरिदिउँ। घुस खायो भने
त्यसरी घटाउन मिल्यो। बेरोजगारी सङ्ख्या बढिरहेको छ, तपाईँ भएको घटाउने भन्नुहुन्छ, के गर्ने?
होइन, बेरोजगार संसारमा राज्यले होइन राज्यले सरकारको होइन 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 सुन्नुहोस्, अब यसको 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 पछाडि छ।
ती मान्छेले घटाउन मिल्छ? टुप्पी कसेर पढेर लोकसेवामा नाम निकालेर जागिर खाएर कतिले त लोकसेवा निकालेर बिहे गरेका छन्, बर्बाद बनाउनु मिलेन नि सर।
संसारका धेरै देशमा जुन जनसङ्ख्या छ नि, राज्यले जागिर खुवाएर जनसङ्ख्यालाई रोजगार दिने होइन। रोजगार उद्योग खोल्ने, कारखाना खोल्ने, सेवा उद्योग खोल्ने। अमेरिकामा संसारका नेपाली यति गएर त्यहाँ रोजगार गरेका छन्। यहाँ हामीहरूले भएका 40वटा उद्योग बेचेर खायौँ। कम्युनिस्ट सरकार छ, 60% जनसङ्ख्या नेपालमा अहिले कम्युनिस्ट छ। त्यो कम्युनिस्टले के गर्यो भने उद्योग बेच्यो, मान्छे चाहिँ कहाँ पठायो भने खाडी देशमा पठायो। कम्युनिस्टको त उद्योग हो नि, मजदुर हो नि उसका मुख्य काम। यी कम्युनिस्टका चाहिँ नेताले के हो भने आफ्ना मजदुरले खाने भाँडो पेटमा यिनीहरूको, मजदुरको पेटमा यिनीहरूले लात हाने। त्यसैले म के भन्दैछु भने मान्छेले निजी स्तरमा उद्योग खोल्छन्, व्यापार गर्छन्, अरू रोजगार सिर्जना गर्नुपर्छ, खेती गर्छन्, पशुपालन गर्छन्।
तर कर्मचारी जति सरकारी कर्मचारी छन् यति आवश्यक छैन, यसलाई घटाइदियो।
यति आवश्यक दुईटा, एउटा मैले मन्त्रीको सङ्ख्या घटाउने भने, अर्को 8वटा सरकारबाट एउटा मात्रै सरकार राखौँ। अर्को मैले भने तपाईँको चाहिँ कर्मचारीमा आधी सङ्ख्या घटाइदिउँ, तिनीहरूको क्षमता विस्तार गरौँ, तिनीहरूलाई तालिम दिउँ, बढी तलब दिउँ।
त्यही त, सुन्दा चाहिँ यस्ता कुराहरू मजै आउँछ कि, तर व्यवहारिक रूपमा सम्भव छ।
होइन, व्यवहारमा सकिन्छ। होइन, व्यवहारिक म तपाईँलाई भन्छु, अझ त्यति मात्रै होइन, यो देशको आर्थिक अवस्था हेर्दा 30 लाखभन्दा महँगा गाडी कसैले पनि चढ्ने हैसियत छैन। यो अमेरिका भइदिएको भए, जापान जस्तो आर्थिक हैसियत भइदिएको भए प्रधानमन्त्रीले पनि 3 करोडको गाडी चढे, राष्ट्रपतिले 5 करोडको गाडी चढिन्, मन्त्रीले पनि 2 करोडको गाडी चढाउने पत्याउँछ नेपाली जनताले। भारत त्यस्तो आर्थिक वृद्धि दर भएको देश छ, त्यो घोप्टे एम्बेसडर गाडी त्यहाँका देशका मन्त्री चढ्छन्, त्यो गाडीको भाउ भारतमा 10 देखि 12 लाख छ। यो देशमा तपाईँको प्रधानमन्त्रीभन्दा 7-8 करोडको गाडी चढ्छन्, राष्ट्रपति 2 अरबको हेलिकप्टर चढ्ने। तपाईँलाई म फुटबलको क्युरेसिया भन्ने देश छ, योभन्दा अगाडिको फुटबलमा सेकेन्ड भएको देश, त्यहाँ एकजना महिला राष्ट्रपति रहेछन्, तिनले त्योभन्दा अगाडिका शासकले चढ्ने प्लेन पनि बेचिन्, शासकले चढ्ने हेलिकप्टर पनि बेचिन्, त्यसपछि महँगा गाडी जम्मै बेचिन् र एउटा निर्णय के गरिन् भने अब हामी कोही पनि मान्छे विदेश जाँदाखेरि इकोनोमिक क्लासमा चढेर जाने, बिजनेस क्लासमा पनि होइन। अब हाम्रो देशमा हेर्नुहोस्, कम्युनिस्टका प्रधानमन्त्री गयो, प्लेन चाहिँ चार्टर गरेर लान्छ, 200 जना 300 जना अट्ने प्लेनमा 10 जना चढेर जान्छन्। राष्ट्रपति विदेश जाने पर्यो त भने चार्टर गरेर लिएर जानुपर्छ। यो देश विकास हुन्छ। त्यसैले हामीहरूले यो देशको आर्थिक स्थिति सुधार गर्नका लागि के भन्यौँ भने राष्ट्रपतिको 2 अरबको हेलिकप्टर पनि बेच्ने, 30 करोड 30 लाखभन्दा बढी महँगाका गाडी जति छन् टुडियलमा बेच्ने, त्यसबाट आर्थिक वृद्धि चाहिँ तपाईँको उसलाई कोरोनाबाट सङ्कट भएको आर्थिक यहाँबाट कायम गर्ने, स्थानीय निकायलाई जुन अहिले तलब भत्ता दिएको छ नि जागिरको अड्डा, त्यो सबै समाप्त पार्ने, जागिर नदिने। हिजो 47 सालको संविधानमा पञ्चायतकालमा स्थानीय निकायलाई बैठक भत्ता मात्रै थियो, तलब थिएन।
भ्रष्टाचार गर्छन् नि फेरि तलब नदिएपछि, भ्रष्टाचार गर्छ नि फेरि,
हिजो भएको थिएन, हिजो करप्सन तलब नदिएर भएको छ। अहिले गृहमन्त्रीले मात्रै भनेको छ, तपाईँलाई थाहा होला, स्थानीय निकायका मान्छेलाई भ्रष्टाचारमा कारबाही गर्ने हो भने खाली हुन्छ। के भयो त गृहमन्त्रीको भनाइ? तलब दिएर भ्रष्टाचार रोकिन्छ?
भ्रष्टाचार चाहिँ भ्रष्टाचार चाहिँ गर्न दिने, तलब नदिने त त्यसो
त रोकिँदैन। होइन, तलब होइन, काम गर्ने। यो भनेको त के हो भने राजनीति भनेको सेवा हो, सेवा जनतालाई गर्ने सेवा। त्यो जसले भन्नुहोस् न रिटायर कर्मचारी आउँछ, रिटायर सेनाको मान्छे स्थानीय निकाय होइन, तल पनि थालौँ, संसारका देशले गरेका छ नि त।
त्यो त माथिबाटै गरौँ न, किन तल्लो लेभलकोलाई चाहिँ पेल्ने? राष्ट्रपतिले नै प्रधानमन्त्रीले नलिने तलब, राष्ट्रपतिले नलिने तलब, मन्त्रीले नलिने, अरूले अनि तलकोलाई चाहिँ अलि हेपेको हो कि जस्तो लाग्यो कि स्थानीय तहकोलाई चाहिँ हेप्न मिलेन नि त।
अहिले भन्नु न, त्यो बनाऊ, नलिउ न त, किन लिनु पर्यो? हजुर होइन, माथि पनि नल्याउन। संसारका धेरैवटा देशले राजनीतिज्ञ मन्त्रीको आदि तलब घटाए, भारतमा पनि घटाए, यहाँ घटाए। अहिले भर्खरै एक वर्षपछि चैतबाट यो देशमा कोरोना आएको हो।
भत्ता घटाउने,
अहिले कहिले निर्णय गरे त भन्दाखेरि सायद यो मङ्सिरबाट लागु हुने गरी निर्णय गरे।
मन्त्रीहरूको आधा तलब काट्ने भनेको छ,
आधा तलब भन्ने त्यो पनि गएको छ कि छैन मलाई थाहा छैन। उही महाकाली सन्धि पास गरेपछि खरबौँ डलर आयो भन्ने जस्तै हुन पनि सक्छ।
प्रधानमन्त्रीले त दिइरहनु भएको रहेछ।
त्यसैले हामीहरूले के भन्यौँ भने यो सेतो हात्ती अब काम भएन, जुन भैँसी ब्याउँदैन घाँस मात्रै खान्छ, त्यो भैँसी अब किन राख्ने?
अहिलेको व्यवस्था त्यस्तै हो,
हुने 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 बिरुवाको चिल्लापात भन्छ नि त। दुई थारो भैँसी के ब्यायो त?
थारो भैँसी जस्तो भयो अहिले व्यवस्था।
नेपाली जनतालाई ब्यायो। संविधानमा कोरोना फ्री, औषधि उपचार फ्री भयो, सर्वोच्चले फैसला गर्दा भएन, मन्त्री परिषद निर्णय गर्छ, कार्यान्वयन भएको छैन, जनता झुक्क्याउने यस्तो सरकार राख्न हुन्छ? तपाईँलाई अमेरिकाको वाटरगेट काण्ड भएको छ, राष्ट्रपतिले एउटा झुट कुरो बोलेका कारणले त्यसलाई वाटरगेट काण्ड लाएर निकालिदिए। नेपालमा यस्ता झुट कुरो बोल्ने यो देशमा शासक छन्। मैले अहिले मात्रै भन्दैछु, 51 सालदेखि भन्दैछु। अहिलेका घनश्याम भट्टराई, घनश्याम चाहिँ तपाईँ र योगेश भट्टराई, यी दुईजना मन्त्री छन्। घनश्याम भट्टराई नै होला यिनको पनि नाम, भूषाल र अर्को के अरे योगेश भट्टराई, दुईजनाले खड्ग ओलीको विरुद्धमा 55 सालमा नेकपा एमाले गरेको 24 राष्ट्रघातमा के अभियोग लगाए?
घनश्याम भूषाल
त्यो अभियोगको छानबिन भयो। ती दुईजना साथमा एउटै मन्त्रीमण्डलमा कसरी बसे? राख्नेले कसरी राखो, बस्ने कसरी बसे? त्यसको अर्थ के हो भने दुनियाँलाई बेकुफ बनाउने व्यवस्था आयो। यही क्रममा जाने हो भने यो देश कुनै पनि दिन सिक्किम हुन सक्छ। त्यसैले हामीहरूले नेपाली नागरिकलाई यो हामीहरूले आयोजना गऱ्यौँ भनेर नभनिदिनु होला। हामीहरूले फेरि नेपालका लागि नेपालीले भन्यौँ न, राष्ट्रिय संयुक्त राष्ट्रिय नागरिक आन्दोलन समिति भन्यौँ। हामीहरूले हिन्दू धर्म हुनुपर्छ, यो धान्नै नसक्ने संरचना राख्नु हुँदैन, यो हल्का बनाऊ। हामी अहिले आर्थिक खत्तम अवस्था भएको छ, त्यसअनुसारको व्यवहार गरौँ। यो त के हो भने बेरोजगारलाई रोजगार भयो राजनीति। त्यसैले यो व्यवस्था तपाईँ जतै राख्नुहुन्छ यसले के हो त भन्दाखेरि कहिल्यै पनि राम्रो परिणाम दिँदैन। देख्नुभयो नि त, अहिले तपाईँको केही समय अगाडि 2 वर्ष अगाडि प्रधानमन्त्रीले एपी टेलिभिजनमा च्यालेन्ज दिएर भन्नुभयो त तिनै पत्रकारलाई के भन्नुभयो, यही टिभीको चाहिँ मैले बोलेको कुरो अगाडि राखेर मसित 2 वर्ष पछाडि इन्टरभ्यू लिनु होला, त्यसपछि नेपालमा विकास हेर्नु होला कहाँ पुग्छ भने। 2.5-3 वर्षपछि इन्टरभ्यू लिँदा ती पत्रकारले त्यो तपाईँले यसो भन्नुभएको थियो नि, कति पो विकास भन्न सकेनन्। म हिजोको मात्रै प्रधानमन्त्रीको घटना सुनाउँछु।
अर्कोचोटि गर्छु भनेका छन्।
हो, यो जो अरुणमा जानुभयो उहाँ, अरुण आयोजना 51 सालमा माले जस्तो लाग्छ, एमाले माले केही भएको थियो। माधव नेपालले जर्मनीले अनुदान र विश्व ब्याङ्कको सामान्य ऋणबाट नेपालीको स्वामित्वमा अरुण आयोजना बन्दै थियो। माधव नेपालले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर यो अरुण आयोजना हामीहरूलाई चाहिँदैन, यो हामी लिँदैनौँ भनेर के भने त्यो आयोजना रद्द गरे। अहिले त्यो आयोजना भारतलाई बुझाए। हाम्रा प्रधानमन्त्री त्यो भारतको आयोजना हेर्न किन गए? त्यसको बिजुली त नेपालले पाउँदैन, त्यो बिजुली त भारत जान्छ। तपाईँ हामी गाउँघरमा एउटा कथा छ, घटना छ, छोरी बुहारीलाई दाइजो पियाको रूपमा बाख्रा खसी दिने चलन छ। अनि त्यो कुनै कुनै अलि सानो सङ्कुचित दृष्टिकोण भएकी महिलाले चाहिँ त्यो आफ्नो दाइजोको खसीलाई र दाइजोको बाख्रालाई मात्रै घाँस खुवाउने र दाना खुवाउँछन्, अरू जम्मैलाई खुवायो भने त त्यो सगोजको भयो, यो चाहिँ निजी भयो भनेर आफ्नालाई बढी माया गर्छन्। यो पनि उहाँलाई तपाईँको यो अरुण आयोजना हेर्नुपर्ने चाहिँ के अर्थ रह्यो? यो नेपालको आयोजना हो?
अनि एउटा सन्देश दिनुभएको प्रधानमन्त्रीले राष्ट्रिय गौरवका आयोजनाहरू निरीक्षण, हिजो एकैचोटि मेलम्ची खानेपानी आयोजना पनि निरीक्षण भएको छ, गर्नुभयो।
हो, कसको कसको हो यो? होइन हो, गर्नुभयो त निरीक्षण होइन अहिले त्यसपछि बाँध भाँचियो, कारबाही भयो हिजो, खै मैले सुनेको छैन अरुण आयोजना सल्लाहकार चाहिँ गए।
राजनीतिक सल्लाहकारहरू हिजो गए एकैचोटि, होइन प्रधानमन्त्री होइन उहाँका सल्लाहकारहरूले हिजो एकैचोटि गएर निरीक्षण गरे।
अब म सुन्दैछु अहिले खड्ग ओलीको राजनीति सङ्कट समाधानका लागि हामीहरूले हाई ड्याम बुझाउँदैछौँ भारतलाई। उहाँलाई फास्ट्यागको अनुगमन जानलाई चिन्ता भएन, फास्ट्याग मात्रै बनाऊ भने 35 अरब रुपियाँ तेलमा बच्छ। त्यति ठुलो राष्ट्रिय महत्त्वको आयोजना हो। उहाँले यहाँको अहिले यहाँ प्रधानमन्त्रीले एक दिन फास्ट्याग हेरेका छैनन्। निजगढ एयरपोर्ट बनाऊ भने नेपाल साउथ एसियाको एयरलाइन्सको हब हुन्छ, जसरी अहिले कतार हब छ, दुबई हब छ, त्यस्तो हब हुने ठाउँमा उहाँलाई निजगढ एयरपोर्टको चिन्ता छैन, फास्ट्यागको चिन्ता छैन, बुढी गण्डकीको चिन्ता छैन। उहाँको के हो भने यो चाहिँ मेलम्ची खाने पानी 30 वर्ष भयो, त्यसको चिन्ता छैन। उहाँलाई चिन्ता कसको भयो भने भारतको आयोजना चाहिँ चाँडो बन्नु पर्यो। उहाँलाई चिन्ता भारतको आयोजनाको चिन्ता भयो, नेपालको आयोजना अघि मैले भने नि उहाँको चाहिँ त्यो दाइजो रहेछ। सायद 51 सालबाट यो आयोजना चाहिँ भारतलाई दिनुपर्छ, भारतको इसारामा यहाँ सत्तामा आउनुपर्छ, 12 बुँदे गर्नुपर्छ भन्ने उहाँलाई पहिले नै रहेछ। त्यसैले म के भन्दैछु भने अहिलेको सरकार नेपालीको भन्दा विदेशीको हित हेर्छ, विदेशीलाई बारम्बार नागरिकता बाँड्छ, विदेशीको आयोजना चाहिँ हेर्छ, नेपालको आयोजना हेर्दैन। उनीहरूलाई नेपालको माया छैन, विदेशको माया छ। त्यसैले यो व्यवस्थाले अब काम गरेन, यी ड्राइभरले पनि काम गरेनन्, गाडीले पनि काम गरेनन्। त्यसैले यसको सन्देश दिनलाई नेपाली जनताले मङ्सिर 20 गते 11 बजे तपाईँ देशको असन्तुष्टि, हरेक जे जेमा असन्तुष्टि हुनुहुन्छ आउनुहोस्। अहिलेसम्म यो देश नेपाली जनताले बचाएको र हामी नेपाली जनतालाई के भन्छौँ भने यो देशको सृष्टिकर्ता अथवा एकीकरणकर्ता को हुन्? नेपाली जनता, नेपाली सेना, पृथ्वीनारायण शाह अथवा राज संस्था। अहिले यो देश अरू खतरामा गयो, विखण्डन हुन सक्छ। तपाईँ बेलुका सुत्दाखेरि नेपाल भएको मान्छे बिहान सिक्किम भइसकेको हुन्छ। त्यसपछि नेताले के भन्छन्, ए सिक्किम भइसकेको छ, थाहै भएन, गल्ती भयो भन्छन् नि। अनि मुख्यमन्त्री चुनाव लड्न थाल्छन्। 51 सालमा अरुण आयोजनामा के अरे यो महाकाली सन्धि गर्दा अहिले के भन्ने नेताले, ए त्यो सिमानाको नदीको त हामीले विचारै गरेनछौँ, गल्ती भएछ भने आयोजना त गइसक्यो। त्यसैले अब यो देशको रक्षा गर्ने जिम्मा नेपाली जनता, नेपाली सेना र राजा मिलेर मात्रै यो देश रक्षा हुन्छ। अब जसले यो देश बचायो, यो नगर चाहिँ सही एक हुनुपर्छ।
त्यसैले हामीहरूले के भन्यौँ भने एकताल यो सरकारको विरुद्धमा तपाईँहरूले प्रदर्शन गर्नुहोस्। यो हाम्रो लागि मात्रै होइन, यो जम्मै नेपालीका कुरा हामी गर्दैछौँ। हामीहरूले भनिदिउँ, आयोजना गरिदिउँ। एउटा म नेपाली काङ्ग्रेस र नेकपाका मान्छेलाई पनि के अनुरोध गर्छु भने नेकपा मान्छे छन् तल्लो तल्लो श्रेणीमा, बी र सीमा, तर ए लेभलमा बसेका जम्मै करप्ट छन्। हामी नागरिक सरकार भन्दैछौँ, त्यो माथिल्लो लेयरको करप्टलाई हामी समाप्त पारिदिन्छौँ नागरिक सरकार र नागरिक आयोगबाट। त्यसपछि तपाईँ नेकपाका इमान्दार कार्यकर्ता जो र बी र सी हुनुहुन्छ त्यो गएर सत्ता चलाउनुहोस् न, पार्टी चलाउनुहोस् न, तपाईँले त्यो काम गर्न सक्नुहुन्न। नेकपाका मान्छेले अहिले झलनाथ, माधव नेपाल, शेरबहादुर के अरे तपाईँको यो पुष्पकमल दाहाल, खड्गलाई कारवाही गर्न सक्नुहुन्न, सक्नुहुन्न। यो देशमा नागरिक सरकार बनाऊ भने नागरिक आयोगले कारवाही गर्छ। त्यसैले मङ्सिर 20 गते तपाईँ नेकपाका मान्छे पनि आउनुहोस्, तपाईँको राष्ट्रप्रेम हामीलाई थाहा छ, तर माथिल्लो लेयरमा देशद्रोही मान्छे छन्, भ्रष्टाचारी मान्छे छन्। झलनाथको देख्नु भएन 72 करोडको साथ। अब नेपाली काङ्ग्रेसको कुरो गर्छु म। त्यहाँ प्रजातन्त्रप्रति जिम्मेवार भएका मान्छे छन्, तर माथिल्लो लेयर भन्दैछु है म, तर करप्ट छ। त्यो करप्टलाई तपाईँहरू हटाउन सक्नुहुन्न, त्यो करप्टलाई हामी हटाइदिन्छौँ नागरिक सरकारबाट। त्यसपछि काङ्ग्रेसको राजनीति तपाईँ गर्नुहोस् न। त्यसैले मङ्सिर 20 गतेको आन्दोलनमा एक दिन गर्दैछौँ फेरि हामी। त्यसपछि हामी माघको अन्तिम हप्ताबाट नियमित रूपमा आन्दोलनको के हो भने कार्यक्रम हामी त्यही सभाबाट प्रसारण गर्छौँ, त्यही सभाबाट घोषणा गर्छौँ। त्यसैले यो आन्दोलनमा नेपाली काङ्ग्रेस जो प्रजातन्त्रवादी हुनुहुन्छ, जो हिन्दूवादी हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्।
तपाईँहरूको एजेन्डा चाहिँ हिन्दू धर्म, संहिता खारेजी र राजसंस्था।
हिन्दू धर्म संहिता खारिज, यो धान्न नसक्ने संहिता यो छ नि हाम्रो संरचना छ नि, यो इट्टा, यो साँचो पनि फेर्ने, ड्राइभर पनि फेर्ने, गाडी पनि फेर्ने। यो 72 गरी यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको संरचना अब नेपाली जनताले काम लागेन, यो असफल भयो। 12 बुँदे दिल्ली सम्झौता भारतकै नेताले भन्न थाले, यो असफल भयो। असफल चिज कति राख्नुहुन्छ तपाईँ? अघि मैले भने त्यो नभ्याउने भैँसी कति पाल्नुहुन्छ?
एक थरीको प्रश्न चाहिँ यो त प्रतिगमनतिरको यात्रा भयो, पछाडि फर्किने कुरा हुँदैन नि, बढ्ने चाहिँ अगाडि बढ्ने।
होइन होइन होइन, यस्तो हुन्छ अगाडि हो, ठिक छ, त्यो पनि राम्रो हो।
यही भएको व्यवस्थामध्ये ठिक छ, यसमा विकृति छ, सबैले स्वीकारे, यसलाई सुधार गरेर जान सक्ने गुन्जाइस छैन।
अहिले कस्तो हुन्छ भने मान्छे अग्रगमन भन्दा भन्दै भड्खालामा गइसक्यो, अलिकति अगाडि बढ्यो भने त्यो भड्खालामा जान्छ, त्यसलाई बचाउने हो भने अलिकति ब्याक गर्नुपर्छ। त्यसैले गाडीमा पनि एउटा ब्याक गियर हुन्छ, सधैँ लाग्दैन, आवश्यक परेका बेला लाइन्छ। सिक्किम अग्रगमन भन्दा भन्दै कहाँ पुग्यो? के अग्रगमन गर्दा गर्दै सिक्किम बनाउने, अग्रगमन भन्दा भन्दै पाकिस्तान बनाउने, के अरे अफगानिस्तान बनाउने, अग्रगमन कसरी हुन्छ त?
यही भित्रबाट परिवर्तन गर्न सक्ने गुन्जाइस बाँकी छैन
तपाईँ मैले भने नि साँचो खराब छ, यसका ड्राइभर खराब छन्, कसरी सुधार गर्नुहुन्छ भन्नुहोस् त? पुष्पकमल दाहालले 17
भने अहिले पनि संविधानमा सबैभन्दा धेरै मौलिक हकहरू भएको हाम्रो देश भने कार्यान्वयन गर्न सकेन हो।
मौलिक भयो त ल एक हो, मेरो भनाइ के मात्रै हो
त्यसका लागि तपाईँ निर्वाचन लड्नुहोस्, तपाईँको सरकार बनाउनुहोस्। संविधानमा समस्या होइन नि, संविधानमा समस्या छैन नि।
होइन, मेरो होइन, संविधानमा समस्या छ, संविधानमा समस्या छ। सेतो हात्ती बनाउनु भयो, तपाईँका खल्तीमा 200 रुपियाँ छ, तपाईँ भात खान कहाँ जानु? होटेलमा, 500 वाला होटेलमा जानुभयो, तपाईँले त्यहाँ खान सक्नुहुन्छ? तपाईँको 100 रुपियाँ आम्दानीमा 83 रुपियाँ तपाईँले भात खान खर्च गर्नुहुन्छ। बिरामी हुनुभयो भने केमा प्रयोग गर्नुहुन्छ? छोराछोरीलाई केले पढाउनुहुन्छ? घर केले बनाउनुहुन्छ?
यति परिवर्तन गर्न राजै ल्याउनु पर्छ त,
होइन, भयो त ल्याउनु पऱ्यो नि त, भयो त यिनीहरूले भन्यो नि त। 46 सालदेखि हामीले प्रयोग गर्दा होइन, प्रयोग गर्ने राजाले शासन गर्ने होइन, होइन होइन, राजाले शासन गर्ने होइन, मेयको रूपमा काम गर्ने, एकताको प्रतीकको रूपमा।
र फेरि राजा आए पनि यो परिवर्तन गर्न सक्ने शक्ति सहितका राजा आउँछन् त, आउँदैन नि त।
अहिले बिना रेफ्रीको सिट्ठीको के अरे फुटबल खेल भयो, को छ रेफ्री? हेर्नु भयो नि, 10 महिना चाहिँ नेकपाको चाहिँ माधव नेपाल र प्रचण्ड के अरे खड्गवलीको झगडा के भयो? यसले कसले मिलाइदिने? हिजो त अस्ति त इन्डियन आएर मिलाइदिन्थ्यो, अब इन्डियनले पनि मिलाउन छोडो। यिनीहरूको झगडा यही रूपबाट हो भने अरू 2 वर्ष जान्छ, यो मिल्नेवाला छैन। यसको खराबी कहाँ छ भने बिउमा खराबी छ। बिउमा धतुरो रोपेर गुलाब फुल्छ, देखाउनुहोस् त एउटा सुन्दर गुलाब फुलेको। के रोपेछौँ त हामी? भ्रष्टाचार रोपेछौँ, बेतिथि रोपेछौँ, अराष्ट्रिय तत्त्व रोपेछौँ, यो काम गर्न नसक्ने अवस्था सिर्जना गरेछौँ। दुई तिहाईको सरकार पनि सत्ताको लिचाचुडीमा। अब के बाँकी विकल्प छ भन्नुहोस् त? यो समस्या कसरी समाधान हुन्छ? समस्या समाधानको बाटो छ छैन नि।
त्यसैले म के भन्दैछु भने अग्रगमन भन्दा भन्दै भड्खारामा जाने कि नजाने तपाईँ? भिरबाट लड्न आँटेका मान्छेलाई अग्रगमन गर्ने र धकेलिदिनु भयो भने के हुन्छ? भिरबाट लड्छ। अब त्यसलाई सम्झाउनु पर्यो, ए अगाडि नबढ, अब फिर्की आइज यता, र जुन बाटो हिँड्नुभयो तपाईँ त्यो बाटो सकियो भने तपाईँ पछाडि फिर्किनुपर्छ। हामी के भन्दैछौँ भने अब 62-63 सालबाट लिएको बाटो भड्खारामा पुग्यो, अब त्यसको अगाडि वो बाटो छैन। अब अगाडि बढ्न खोज्नु भने तपाईँ भड्खालामा जानुहुन्छ, तपाईँको ज्यान जान्छ। अब पछाडि फर्किनुहोस्, जहाँबाट तपाईँले बाटो बिराउनु भयो त्यही बाटोमा आएर अनि ठिक बाटो लाग्नुहोस्। हाम्रो भनाइ त्यति हो। यो छ त जनता सरकारसँग योजना। भ्रष्टाचार भन्नुहोस् न ल, कति छ भ्रष्टाचार तपाईँलाई थाहा छ? संसदीय समितिले वाइड बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेर दिएको प्रतिवेदन कहाँ गयो? जनताले भोट हालेका मान्छे हुन् नि, त्यो तिनीहरूले सही गरेर संविधान जारी भएको छ। ती मान्छेले दिएको प्रतिवेदन बमोजिम कारवाही नहुने। बालुवाटारको जग्गा प्रकरणमा बाबुराम र माधव नेपालले चाहिँ मुद्दा नलाग्ने, एनसेलमा गएको भ्रष्टाचार कारवाही नहुनु नपर्ने, पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 35 अरब भ्रष्टाचार गरेको छ, मैले भने होइन, बाबुरामले भने, त्यो कारवाही हुनु नपर्ने। बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 अरब भ्रष्टाचार भयो भने त्यो पनि आफूले होइन, प्रवक्ताले वक्तव्य दिएर हुन्छ भ्रष्टाचार, त्यसमा त छानबिन गर्नुपर्छ। त्यसैले कुनै एङ्गलबाट पनि तपाईँ हेर्नुहोस्, यो व्यवस्था जति राख्नुहुन्छ
भनेको यसलाई सुधार गरेर लैजाने गुन्जाइस केही पनि देख्नु भएन तपाईँहरूले।
गुन्जाइसै छैन, गुन्जाइसै छैन, साँचो नै बाङ्गो छ।
त्यति सजिलो होला र तपाईँले जे परिकल्पना गरिरहनु भएको छ,
किन जनता उठे भने कतिवटा संविधान फ्याँके नेपाली जनताले,
10-10 वर्ष 12 वर्ष त बन्दुक पड्काएर आएको व्यवस्था हो नि त यो, मान्छे मारेर भनेको त्यो कठिन सङ्घर्षबाट प्राप्त भएको उपलब्धि हो नि त।
भयो के त? बन्दुक प्रकार आए के त? 17,000 मान्छे मरे भयो, प्राप्त के ल्याउनु भयो त तपाईँले? राम्रो चिज ल्याउनु भयो कि खराब चिज ल्याउनु भयो? सिक्किममा नि सङ्घर्ष भएको थियो नि, एकछिनलाई म भन्छु, बुझेँ मैले, बोलेर परेन।
होइन, आज त्यही व्यवस्थाको विरोध यसरी खुलम खुल्ला गर्न पाउने अधिकार पनि तपाईँले त्यसबाट प्राप्त गर्नुभयो नि त।
सिक्किममा पनि यस्तै सङ्घर्ष भएको थियो, संविधान सभा पनि आएको थियो, देश कहाँ गयो? अफगानिस्तानमा पनि यस्तै सङ्घर्ष थियो, त्यहाँ पनि मान्छे मरेकै थिए, के भयो अफगानिस्तानमा? संसारमा जहाँ जहाँ अशान्ति भयो नि हेर्नुहोस् त, शान्तिपूर्ण बसिरहेका देशमा अशान्ति गर्नुभयो, अगाडि बढे देश। अफगानिस्तानले अमेरिकालाई पनि दुःख दियो, नेपाल अहिले चिन
हिजोको व्यवस्थालाई त यसरी विरोध गर्न पाइँदैन थियो नि त।
होइन, हिजो पनि विरोध गरे, हिजो पनि विरोध, ल अहिले ठिक छ, ल विरोध गऱ्यौँ, ल सुनवाई भयो।
यसरी विरोध गर्न सक्ने अवस्थै थिएन नि, यसरी विरोध गर्ने हो भने त यो पनि त एउटा
हिजो त सुनवाई हुन्थ्यो। एउटा पत्रिकाले कसैले लेखो भने भ्रष्टाचार गरौँ भनेर त्यो पत्रिकाको कटिङ राखेर त्यसलाई स्पष्टीकरण सोधिन्थ्यो। बाबुराम भट्टराईले मैले भने महेन्द्रनगरमा पुष्पकमल तिनवटा कारणले मैले माओवादी छोडेँ। एउटा क्यान्टोनमेन्टको पैसा प्रचण्डले खाए, दोस्रो एनसेलको पैसा पुष्पकमल दाहालले खाए, तेस्रो द्वन्द्वमा प्रयोग भएका हतियार म भारतलाई बेच्छु, भारतका आतङ्कवादीलाई सेनालाई नपक्डी भनेर आदेश दिए भने, त्यो कारणले मैले माओवादी छोड्नु पर्यो भने बोले नि त, खोइ कारबाही भएको? बुढी गण्डकी बोले नि त, खोइ कारबाही भएको? तपाईँ हामीहरूले कति चिज बोल्यौँ, तपाईँ अहिलेसम्म गरी भन्नु न, 500 मान्छेको इन्टरभ्यू लिइसक्नु होला सरकारसँग असन्तुष्टि र भ्रष्टाचारको एउटा कारबाही भयो? बोल्न के का लागि बोल्ने? सुधारका लागि बोल्ने? यो त फतौरे बोलाइ भयो, केही अर्थै छैन, गजाडीको बोलाइ जस्तो भयो। सरकार गाँजा खाएर टन्न बसेको छ, जे भने पनि सुन्दैन। उसका चाहिँ के छन् त भन्दाखेरि कानमा ठेडिहालेको छ। प्रजातन्त्रमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ भन्नुको अर्थ त्यो सुनिन्छ, त्यो सुधार हुन्छ, जनताले बोलेका कुरा हुन्छन्। संविधान बनाउँदा संविधान सभाका सदस्य गएर देशभरि संविधानमा कस्तो हुनुपर्छ भनेर राय मागे। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर 90%ले राय दिए। त्यो 90%को राय किन मानिएन? त्यो पोको किन खोलिएन? त्यसको अर्थ के हो भने उनीहरूको एउटा निश्चित बाटो छ, विदेशीले दिएको एउटा बाटो छ, त्यो बाटोमा हिँड्न उनीहरू बाध्य छन्, जनताले भनेको हिँड्दैनन्। होइन भने 90% जनताले भनेको यतिजनाले हिन्दू भने, यतिजनाले धर्मनिरपेक्ष भने, यतिजनाले बुद्ध भने लेख्नु पऱ्यो नि त, किन आउँदैन? त्यसको अर्थ 12 बुँदे दिल्ली सम्झौताले एउटा गाइडलाइन दिएको छ, त्यो गाइडलाइनमा जहाँ जाने हो नि,
भनेको यी जे जे चिजहरू भएन तपाईँले भने जस्तै नागरिक सरकार बनेपछि, नागरिक आयोग बने पछाडि एक एक हिसाब किताब चाहिँ हुन्छ, फेरि सबै कुराको उम्किन कोही पाउनेवाला छैन।
आयोग बनेपछि जम्मै समाधान हुन्छ, एक एक हिसाब किताब हुन्छ। कति एकछिनलाई नागरिक सरकार बनेपछि मैले संरचना भने सानो, छरितो, सुहाउँदो, अर्को भने अब भ्रष्टाचार कसरी? पञ्चायत कालदेखि खड्ग ओली कालसम्म एकचोटि नागरिक आयोगले सम्पत्ति छानबिन गर्छ। त्यो छानबिन गर्दाखेरि कसका हिसाब किताब हुन्छन् जम्मै हुन्छ। त्यसरी गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको पैसाले हामी 23% गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगार गराएर तिनीहरूलाई धनी बनाउँछौँ। अर्को रोजगार कसरी सिर्जना गर्नु होला तपाईँहरूले भन्नुहोला। नेपाललाई हिन्दू र बुद्ध राष्ट्र घोषणा गर्छौँ। संसारका 1 अरब 15 करोडमध्ये 6 जनामा 1 जना नेपालमा हिन्दू पर्यटक ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। 50 करोड संसारमा बुद्धिस्ट छन्, 100 जनामा 1 जना लुम्बिनी ल्याउन सक्यौँ भने 50 लाख आउँछन्। हाम्रो जनसङ्ख्याभन्दा आधी त हामी धार्मिक पर्यटक ल्याउन सक्छौँ। साउदी अरब मक्का मदिनामा संसारभरका इस्लाम धर्मवालालाई घुमाएर 50% रेभिन्यू जेनेरेट गर्छ। हामी किन नगर्ने? हाम्रा त यो हिन्दू धर्म र बुद्ध धर्म भने त गरिबी निवारण र रोजगारीको आधार हो हाम्रो यो। त्यसतर्फ हाम्रा जनता नेताहरूको दिमागमै जाँदैन। थोरै चाहिँ तपाईँको चाहिँ डलर र युरोमा बेचे फाइदा के भयो त? नेपालमा धर्मनिरपेक्ष भयो, के भयो त ल भन्नुहोस्? जम्मैले खान पाए, जम्मैका घर भए, जम्मैका घरमा बाटो गयो, देखाउनु भयो एउटा देखाउनुहोस्, केही पनि भएन। पहिचान राख्न नसक्ने संसारको एउटा हिन्दू राष्ट्र किन पहिचान गुमाइयो? सगरमाथा जस्तो पहिचान थियो नि नेपालको हिन्दू राष्ट्रको पहिचान थियो, त्यो किन गुमाइयो? त्यसैले जम्मैको हिसाब किताब जनताले सडकबाटै खोज्नुपर्छ। अब अहिलेसम्म नेपाली जनताको त्याग, तपस्या, बलिदान सही जम्मै खेर भयो।
50,000 मान्छे आउँछन् भन्नुभयो, त्यो चाहिँ तयारीसहित भन्नुभयो कि अहिलेलाई यसो समय प्रतिकूल छ, कोरोना छ, बाहिर निस्किन सक्ने अवस्था छैन, त्यसले महामारीमा अप्ठ्यारो पर्न सक्छ।
जनतालाई यति ठुलो असन्तुष्टि छ नि अहिले होइन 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 अहिलेको अवस्था कस्तो छ भने होइन होइन अहिले महामारी गर्दा देश मर्न आँट्यो। महामारी मास्क लाउनु पर्यो, सेनिटाइज प्रयोग गर्नु पर्यो, सुरक्षित भएर हिँड्नु पर्यो। भोलि देश गयो भने के हुने? अहिलेको अवस्था के छ भने यति ठुलो असन्तुष्टि छ नि, चैत वैशाखको खर जस्तो भइरहेछ। एउटा काँटी कसैले कोरेर हालिदिने बित्तिकै आफै आगो लाग्छ, जसरी जङ्गलमा आगो लागेको छ। हामीहरूले काँटी कोरिदिएका छौँ। यति असन्तुष्टि छ, हेर्नु न तपाईँ। हरेक मान्छेले मलाई भन्छन् काङ्ग्रेसले भनेका छन्, कम्युनिस्ट भने हामी पनि आउँछौँ तपाईँहरूको आन्दोलनमा। त्यसैले म त के भन्दैछु भने यही आन्दोलनले यो के हो भने व्यवस्था चाहिँ के हो भने परिवर्तन गराउनुपर्छ। यो काम नलाग्ने चिज हुँदो भएको हो, राम्रो भइदिया भए, सिङ्गापुर भइदिया भए हामी पनि त्यो सिङ्गापुर बनाउने नेताको फोटो राखेर अहिले म यहाँ बोल्नुपर्ने थिएन तपाईँको, मेरो आफ्नो व्यवसायमा हुन्थेँ। तर देशै रहने कि नरहने, यस्तै जस्तो रका चिफ आए, सेनाको चिफ आए, सिक्किमको बिलाइको अन्तिम बेलामा यस्तै हरकत भएको थियो। सिक्किममा पनि दिल्लीबाटै गएका थिए लेन्डु दोर्जे, यहाँबाट पनि बारामतीबाटै लेन्डु दोर्जे आएका छन्। जबसम्म यी लेन्डु दोर्जेलाई सरकारमा राख्नुहुन्छ यो देश कहिल्यै पनि सुरक्षित छैन। जातीय झगडा लाए, क्षेत्रीय झगडा लाए, कुनै प्रदेशको काम छैन, केही अर्थ छैन। यस्तो चाहिँ तपाईँको सेता हात्ती हामीहरूले पाल्ने
त्यो त अहिले ठाउँ ठाउँमा मान्छेहरू निस्किन थाले, राजा हो देश बचाउ भन्दै बुटोलतिर मोटरसाइकल र्याली कता कता, कि त्यसले पनि तपाईँलाई ततायो लो हामी लाएनौँ भने त तिनीहरूले नि ल्याइहाल्छन् कि क्या हो, जस्तो नपाइने भयो हामीले भने जस्तो लाग्यो कि तपाईँहरूलाई?
देखिसके नि। होइन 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 होइन, यो के हो भने आखिर कसैले त गरिदिनै पर्यो नि। गरे नि, गरिरहेका छन्, जम्मैले एकीकृत गराउँछौँ,
ठिक छ, कमसेकम यो एजेन्डा बोकेर हिँड्ने मान्छेलाई त एक बनाउनुहोस् पहिला, अनि मान्छेले पत्याउला नि।
बनाउँदै त्यही एक बनाउनलाई हामी मङ्सिर 20 गते गर्दैछौँ। त्यो एक बनाउने कार्यक्रम हो यो। जम्मै एक ठाउँ बसेपछि नै एक हुन्छ। अहिले कोही कोही पूर्व मेचीमा छ, कोही महाकालीमा छ, कोही विराटनगरमा छ। आखिर कसैले त गरि नै दिनु पर्यो नि, अरू कसैले त गरेन।
एकीकृत रूपमा अगाडि बढ्ने हो तपाईँहरू,
एकीकृत रूपमा जम्मै संस्थालाई हामीहरूले एक बनाएका छौँ, एक बनाउँदैछौँ, होइन बाँधेका छौँ।
किनभने एकले अर्काको अस्तित्वै स्वीकार्दैन, हामीले चाहिँ गर्ने हो भन्छन् मान्छेहरू, त्यसरी हिँडेका छन् नि मान्छेहरू, त्यसरी हिँडेका छन्।
होइन, यो के हो भने समय होइन, समय बलवान हो यो। हिजो काङ्ग्रेस र कम्युनिस्ट कस्ता थिए? हिजो माओवादीले कति काङ्ग्रेस र एमाले मारो, ती पनि एक भयो नि। अहिले समय हुन्छ, यो समय आउँछ। अहिले समय ठिक समय आइरहेछ, जम्मै एक हुन्छन्। एक नभइकन त धरै छैन। हामीले अरूको विरोध गरेका छैनौँ। त्यसैले हाम्रो नेपालका लागि नेपालीबाट भनौँ न, हामीले राष्ट्रिय नागरिक आन्दोलन समिति बनायौँ। त्यो आन्दोलन समितिको छातामा जम्मै आउन, भोलि यो देश परिवर्तन तपाईँहरू शासन गर्नुहोस् न।
को हुनु त्यसको
हामी चाहिँ शासन साँचो राम्रो बनाइदिन्छौँ।
संयोजक चाहिँ को हुनुहुन्छ यो आन्दोलनको?
अहिले संयोजक त म आफै छु, म आफै छु।
तपाईँ आफै संयोजक हुनुहुन्छ भनेको सम्पूर्ण अभियानहरूलाई एकीकृत गरेर यसको
मैले यो देशका लागि एकीकृत गर्ने, आन्दोलनको नेतृत्व गर्ने र आउँदो संरचना कस्तो बनाउने त्यसको जिम्मा के हो भने नेतृत्व गर्ने अथवा तपाईँको ऊ गर्ने चाहिँ मलाई दिएका छन् जिम्मा। त्यही अन्तर्गत हामी विभिन्न जस्तो भन्नु म त टेस्टेड मान्छे हो। गिरिजाले महाकाली बेच्दा मैले मुद्दा गरेर महाकाली हक ल्याएँ। हरेक सरकारले नागरिकता बाँड्दा हरेक बदर गराएर अहिलेसम्म नागरिकता जोगाएको छु। मैले मात्रै नगरेको भए देशमा 13 करोड जनसङ्ख्या हुन्थ्यो। कम्युनिस्टको सरकारले नेपालको कल कारखाना र उद्योगमा काम गर्नलाई विदेशीलाई दिने ऐन ल्याएको थियो, श्रम ऐन 2048। त्यो पनि मैले बदर गरेर नेपाली मजदुरको हक कायम गराएँ।
अब एउटा एपिसोड हामी त्यो बनाऊँ, के के गर्नु भएको छ तपाईँले भन्ने एउटा एउटा चाहिँ बनाउनु पर्ने भयो त्यो पनि।
अर्को एउटा एउटा भन्छु म गर्छु। अब अर्को एउटा तपाईँको 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 आयो। त्यतिखेर गिरिजा सरकारमा थिए अनि प्रतिपक्षमा यतिखेर कम्युनिस्ट थिए। त्यहाँ कस्तो ऐन आयो भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजदूतलाई अख्तियारले कारवाही गर्न नपाउने। अख्तियार दुरुपयोगका दुईटा राधारमण र रामप्रसाद श्रेष्ठ चुप लागेर बसे त्यो ऐनका कारणले। भ्रष्टाचार तिनीहरूबाटै हुन्छ, तिनीहरूलाई कारवाही गर्न नपाएपछि कारवाही हो। मैले मुद्दा गरेर 53 साल असोज 8 गते प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि तपाईँको ल्याएर मुख्य सचिवसम्मलाई अख्तियारले कारवाही गर्न पाउँछ भन्ने सर्वोच्चले फैसला गरेपछि कानुन चाहिँ आयो। तर अहिले पनि अख्तियार कारवाही गर्दैन। अख्तियारलाई भ्रष्टाचारलाई कारवाही गर्नुपर्नेमा कारवाही नगरे बापत तोकमा दिन्छ सरकारले। अहिलेका नवीन घिमिरे यस्तो व्यवस्था चल्छ? चल्दैन। त्यसैले हामीले नेपाली जनतालाई त्यति मात्रै भन्यौँ, आउनुहोस्, अब यो काम लाग्दैन, यसलाई बिदा गरौँ। जुन चिज काम लाग्दैन, तपाईँको कपडामा फोहोर लागिसक्यो, त्यो त फ्याँक्नु पऱ्यो नि। अब त्यसको ठाउँमा कि धुनु पऱ्यो कि फेरेर अर्को कपडा लाउनु पऱ्यो। होइन भन्दै त यो देश त सङ्कटमा गइसक्यो। त्यसैले हामीले जाँदा यसले गरौँ भन्नेमा नजाउँ। यो देश 3 करोड नेपाली जम्मैको हो नि, तपाईँको पनि मेरो पनि हो। यो देश विकास भयो भने तपाईँको छोराको पनि विकास हुन्छ, मेरो छोराको पनि विकास हुन्छ। यो देश विकास भयो भने सडक बने, उद्योग बने भने तपाईँले छोराले पनि काम पाउँछ, मेराले पनि काम पाउँछ। यो मेरो कुरो नभन्नुहोस्, यो देशको हाम्रो कुरो भन्नुहोस् न। राम्रो भनेको भए ल आउनुहोस्, हामी काङ्ग्रेस र कम्युनिस्टमा म बहस गर्न तयार छु। के के राम्रो गरे यिनीहरूले, उनीहरूको लागि राम्रो भयो। 55 जोडी त संसदमा लोग्ने वाहिनी छन्, तिनीहरूको लागि फर्स्ट क्लास छ। प्रचण्ड र तपाईँको खड्गौलीका लागि राम्रो छ। प्रचण्डका 13-15 जना मान्छे चाहिँ सरकारी सुविधा पाउँछन्। जनताले के पायो? कोरोनाको औषधि पाएन, संविधानमा लेखेको छ। यस्तो व्यवस्था किन राख्ने? एउटा थोपो विकास भएन। एउटा हस्पिटल बनाउ देखाइदिनुहोस् त चालिसाले त, एउटा सडक बनाउ देखाइदिनुहोस्, एउटा कलेज बनाउ देखाइदिनुहोस्, एउटा उद्योग बनाउ देखाइदिनुहोस् त। एउटा एउटा भन्दैछु है म। अहिले कोरोनाको बेलामा जति औषधि उपचार गरेका छन् ती जम्मै राजाले बनाएका हस्पिटल। नदेख्ने राजालाई हामीले किन मान्यौँ? मान्छे मारेनन्, 19 जना मान्छे मार्दा छोडेर हिँडे। मान्छे मारेर सत्तामा बस्नु पर्दैन। यिनलाई हामीहरूले किन मान्यौँ? बङ्गलादेशमा भारतका प्रधानमन्त्रीले भुटान बनेर बस तिमी भन्दा भुटान बन्न मानेनन्, भ्रष्टाचार गरेछन् त।
त्यही त मान्छेले भन्छ
दरबार छोड्दा
ताप्के पनि त तात्नु पर्यो, बिँड मात्र तातेर भएन, हात पोल्छ नि।
ठिक छ, त्यो पनि तात्छ, पहिले त नेपाली जनता तात्नु पर्यो।
पहिले त राजाले बोल्नु पर्यो नि, बिँड तात्नुभन्दा पहिला ताप्के तात्नु पर्यो।
बिड पनि तात्छ, ताप्के पनि तात्छ, बिड पनि तात्छ। सबभन्दा ठुलो समय हो अहिले। समय आयो, हरेक 10 वर्षमा परिवर्तन भएको छ। 13 वर्ष भयो, झिक्दै गाँड भनेको थप्दै गाँड भयो, गलगाँड आए। अब एक गलगाँड बोकेर हिँड्ने नेपाली जनताले के गलगाँड फ्याँक्ने आयो त?
जनता टुरा भए भनेर पूर्व राजाले भन्नुभयो, पहिला आफ्नो छोरो सुधार न भन्दै नि त मान्छेले।
ठिक छ, अरू छैनन्, छोरो के बिग्रिया छ? ऊ एकदम जनतासित गएर आफ्नो जनता बराबर भएर हिँडेको छ। उसले प्रश्न भनिसक्यो, म राजा हुन जन्मे होइन, म त जनता हुन जन्मे। अब फेरि पारस हुँदैनन् राजा, त्यो पनि पक्का लेखेर राख्नुहोस्। उनले आफै त्यागिसके। कसैलाई त्यो भ्रम छ, यस्ता पारस जस्तालाई पारस हुँदैनन्।
पारसलाई बनाउने चाहिँ होइन।
पहिलो राजा ज्ञानेन्द्रै हुन्छन्, दोस्रो राजा त्यसपछि नाति हुन्छ। तर त्यसको शर्त संसद अन्तर्गत एकताको प्रतीक मेयरको रूपमा अथवा सिटीको रूपमा। अबको राजनीति अधिकार, हिजो उनले पनि राजनीति अधिकार प्रयोग गर्न खाँदा गल्ती भएको मार सजाय पुगिसके। अब त्यो सजाय उनले त्यो गल्ती उनी पनि गर्दैनन्। त्यसैले अब जम्मैका आफ्ना आग्रह पूर्वाग्रह छोडौँ, नेपाली जनता सोचेर गरौँ न त। ल म बहस गरौँ ल, काङ्ग्रेसका मान्छे, माओवादीका मान्छे, एमालेका मान्छे, तपाईँले जनतालाई के गर्नुभयो? तपाईँका परिवारलाई गर्नुभयो, तपाईँका आफन्तलाई गर्नुभयो, तपाईँका सालालाई गर्नुभयो, हुँदै हुँदै कुलमानलाई नियुक्ति नदिएर त्यहाँ पनि खड्गौलीको सालै राख्नुपर्ने, काठमाडौँ मेयर नगरपालिकाको मेयर पनि सालै हुनुपर्ने, राजदूत पनि चाहिँ शाक्य नै हुनुपर्ने, अरू बाँकी 3 करोड नेपाली छैनन्। सालाको के राजाले राखेका थिए? राजाको कोही छोरो भतिजो ज्वाइँलाई ल्याएर राखेका थिए? अहिलेको युनिभर्सिटीको भिसी राष्ट्रपतिको भान्जा अरे, राजाले युनिभर्सिटीको भिसी कोही भान्जा राखेका थिए? बरु उनको ज्वाइँ, राजाको ज्वाइँलाई चाहिँ 7 तहको तपाईँको सिन्यासमा जागिर दिएका थिए। 7 तह भन्दैछु, राजाको ज्वाइँ सिन्यासमा 7 तहको अधिकृतको रूपमा काम गरेका थियो। अहिले त हेर्नुहोस्, भान्जा हुने बित्तिकै युनिभर्सिटीको भिसी
जे होस् यो व्यवस्था अब बढारियो। मङ्सिर 20 गते यहाँ एकदम ठुलो आन्दोलन आँधीबेरी आउँदैछ,
ठुलो हुनुपर्छ जम्मैको, फेरि मेरो कुरो होइन, 3 करोड नेपालीको कुरो गर्दैछु म। त्योबाट म केही फाइदा हुँदैन। भोलि म नेपाली जनताले पत्यायो भने त एक पैसा नलिई काम गर्न सक्छु म। यिनीहरू त तलब पनि खान्छन्, भत्ता पनि खान्छन्, भ्रष्टाचार पनि गर्छन्, बाँकी पद चाहिँ आफन्तलाई मात्रै दिन्छन्। देखिहाल्नुभयो, शाक्य नभइकन केही पनि नहुने। देख्नुभयो राष्ट्रपति एमाले की हैसियत, जम्मै देशको राष्ट्रपति होइन, एमालेको राष्ट्रपति। उनी त एमालेको उपाध्यक्षै रहेछन् अहिलेसम्म। यस्तो व्यवस्था चल्छ। त्यसैले अब यो व्यवस्थाको विकल्प खोज्ने बेला भयो। अब जनतालाई मन्जुर छ सिक्किममा नै हुन, योभन्दा खराब हालत हुन मन्जुर छ, यिनै यिनै नेताका चाहिँ आफन्तलाई मात्रै खुवाउन मन्जुर छ भने मन्जुर हुनुहोस्, तपाईँ घर आएर सुतेर बस्नुहोस्। देश तपाईँलाई हामीलाई मात्रै चाहिएको देश होइन, देश जम्मैलाई चाहिएको हो भने जम्मै नेपाली नागरिक आउनुहोस्। मङ्सिर 20 गतेबाट हामी माघको दोस्रो हप्तामा, तेस्रो हप्तातिरबाट कन्टिन्यू आन्दोलनको घोषणा गर्छौँ। त्यो कुरो तीबाट गर्छौँ।
अगाडि बढ्यो, रथ अगाडि बढ्यो,
अब जीवनको उत्तरार्धमा हामीले बुझेका छौँ, अब यो देशका लागि काम गर्छौँ। बाँकी पक्डिने मार्ने त्यो त हिजो 17,000 मान्छे मारेकै हुन्, 17,000मा एक बनाउलान्, त्यसमा हामी मन्जुर छौँ।
तयार भएर आउनुभएको एकदम मैदानमा। मार्न सक्छन्, मार्न सक्छन्, तयार, मर्न तयार।
देशका लागि मर्न पनि तयार छौँ, मर्न तयार, किन 17,000 त मारेकै हो नि, 17,000 एक हुनलाई के बाँकी रह्यो? तर यो चाहिँ रगत, हाम्रो जिउमा रगत हुन्जेली हामीहरूले देखेको भोगेको कुरा नेपाली जनतालाई भन्छौँ। नेपाली जनताले साथ दिने कि नदिने, यिनै चाहिँ कम्युनिस्ट र काङ्ग्रेसका चाहिँ तपाईँको नकाब लाएर हिँड्नुहुन्छ भने यो देश सिक्किम हुन्छ, फिजी हुन्छ। त्यसपछि फिजी भएर सिक्किम भइसकेपछि भोलि बिहारीले आएर चाहिँ लात हान्दाखेरि अनि त्यतिखेर सोच्नुहुन्थ्यो होला, ए फलानाले त भनेको थियो जमानामा, फलानाले त खुब कोसिस गरौँ देश बचाउनका लागि, तर हामीहरूले नै त्यसलाई साथ दिउन। त्यस्तो पछुताउनु पर्ने दिन पनि आउन सक्छ। हामी भ्रष्टाचार गर्न, घर बनाउन, पैसा कमाउनलाई यो काम गरिरहेका छैनौँ। हामी रोजगारवाला मान्छे हौँ। तर देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन, चटर्जी र बनर्जी आउँछन्। त्यसैका लागि हामीले यो काम गर्दैछौँ। कृपया एकचोटि देश सम्झेर, सिक्किम सम्झेर, अफगानिस्तान सम्झेर सडकमा आइदिनु होला।
हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।
हस्, हस्।